हिजोको जस्तै हाम्रो दमन भयो भनेदेखि चाहिँ हामी पनि छोड्नेवाला छैनौँ कि। त्यसपछि हामीले पनि के के बोकेर निस्किनुपर्छ कुनै दिन हामी पनि त्यो बोकेर निस्कन्छौँ। यिनीहरूलाई सुधार्ने होइन, यिनीहरूलाई अब सडकमा लतार्ने हो कि। हामीले सबै जनता मिलेर सुधार्नुको सट्टा यिनीहरूलाई सडकमा लतार्ने हो अनि सुधार्ने ठाउँमा चाहिँ यङ जेनेरेसनलाई पठाउने हो कि। हामी जानु म जरुरी छैन। बङ्गलादेशमा त्यत्रो हिन्दूहरू विरुद्ध चाहिँ अत्याचार भएको छ, हामी हिन्दू भनेर गर्व गर्छौँ तर हामी सडकमा आउँदैनौँ भने भ्रष्टाचारीहरू नै अहिले जुन जुन विषयमा भ्रष्टाचार गरेका छन् त्यही त्यही विषयको मन्त्रालय सम्हालेर बसेका छन् होइन। हामीलाई लाठीचार्ज गऱ्यो भने हामीलाई मतलब छैन, तर हामी प्रहरी दाजुभाइहरूलाई के भन्न चाहन्छौँ भने उहाँहरूले यो दमन गर्न खोज्नु भने यो आगोको झिल्को झन् बढ्छ कि, दमन नगर्नुहोस्।
दर्शकवृन्दहरू, यतिखेर भने हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ र तपाईँहरूले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ रमा सिंह हुनुहुन्छ। रमा म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
अहिले तपाईँहरू यहाँ माइतीघर मण्डलामा आउनुभएको छ, आज यहाँ आउनु पर्दाको कारण के हो त्यो बताइदिनुहोस् त।
होइन, हेर्नुहोस् न, यहाँ आउनु पर्दाको कारण म मात्रै होइन, अब सम्पूर्ण देशवासीहरू चाहिँ यहाँ आउनुपर्छ भन्छु म चाहिँ। किनभने देशमा व्यथिति बढेको छ, भ्रष्टाचार बढेको छ, जनताले गरी खाउन पाउने वातावरण छैन।
हजुर,
यो अहिलेको मात्रै व्यथिति होइन नि, यो विगत 2-4 वर्षदेखि नै यो व्यथिति देखिरहेछ होइन। अब कोही पनि सडकमा आउँदैन नि, हेर्नुहोस् होइन। बङ्गलादेशमा त्यत्रो हिन्दूहरू विरुद्ध चाहिँ अत्याचार भएको छ, हामी हिन्दू भनेर गर्व गर्छौँ तर हामी सडकमा आउँदैनौँ भने अब भनौँ न, अब त्यो कुलमान सिंहको केस छ, उहाँले अरू कुरा भलै के के गर्नुभयो होला त्यो हामीलाई मतलब भए विषय होइन, तर उहाँले कमसेकम विद्युत लोड सेडिङ त हटाउनु भएको छ नि त। त्यो एउटा कुरा त उहाँको राम्रो कुरालाई राम्रो भनौँ न। यी यस्ता कुराहरू चाहिँ कहिले पनि जनताहरू सडकमा आएनन् कि। अनि त्यो भएको भएर अब जनता सडकमा नआयो भनेदेखि त नेपाल त नेपालै नरहने अवस्था छ, हामीलाई पनि गरी खाने बाटो छैन होइन, हाम्रो पैसा छैन देशमा, आर्थिक रूपमा पनि देश सङ्कटमा परेको छ। यी यावत कुराहरूलाई सम्बोधन गर्न अब हामीले अब सानो स्तरमा भए पनि अब सुरु गर्ने, कन्टिन्यू गर्ने, निरन्तरता दिने र सम्पूर्ण जनतालाई अवेर गराएर उहाँलाई पनि सडकमा उतार्ने भनेर हामी आएका हौँ। दुईवटा मात्रै होइन, देशमा देखिएका विथितिहरू, भ्रष्टाचारीहरू नै अहिले जुन जुन विषयमा भ्रष्टाचार गरेका छन् त्यही त्यही विषयको मन्त्रालय सम्हालेर बसेका छन् होइन। त्यसले गर्दाखेरि यी यस्ता कुराहरू छन् होइन। अनि नेताहरू बोल्दैनन्, उनीहरू खान पऱ्यो भने पार्यो के अरे त्यो समीकरण चेन्ज गरेर पनि मन्त्री हुन्छन्। यी यस्ता कुराहरू सबै देशमा देखिएका जति पनि विकृति र विसङ्गतिहरू छ ती सबैको लागि हामीले आवाज उठाउनुपर्छ भनेर हामी निस्क्या हौँ।
तपाईँहरू यसरी माइतीघर मण्डलामा आइरहनु भएको छ, आफ्नो प्रदर्शन गरिरहनु भएको छ। हिजोकै मात्र घटना हेर्ने हो भने पनि एउटा प्रहरीले एउटा दमन गरेको देखिन्छ, युवाहरूमाथि त्यसरी चाहिँ लाठीमुरी गरेर हातपातै गरेको अवस्था छ। अब अहिले पनि त्यस्तो नहोला भन्न सकिन्न, तपाईँहरू तैपनि आन्दोलनमा आइरहनु भएको छ।
अब हामीलाई लाठीचार्ज गर्यो, लाठी हान्यो भनेर त्यो ठुलो कुरो होइन। हेर्नुहोस्, बङ्गलादेशमा हिन्दूहरू कतिजना मरे, जिउँदै झुन्ड्याइया छ, जिउँदै जलाइया छ होइन। त्यो त उनीहरूले सहेका छन् भने त हामीलाई लाठीचार्ज गर्यो भने हामीलाई मतलब छैन। तर हामी प्रहरी दाजुभाइहरूलाई के भन्न चाहन्छौँ भने उहाँहरूले यो दमन गर्न खोज्नु भने यो आगोको झिल्को झन् बढ्छ कि, दमन नगर्नुहोस्। किनभने म पनि पहिला राष्ट्र सेवक थिएँ, मैले मेरो रिटायर्ड लाइफ भएपछि म यता देश सेवामा आएको छु होइन। उहाँहरू पनि कुनै बेला राष्ट्र सेवक हुनुहुन्छ अहिले, तर कुनै बेला उहाँहरू पनि यही माटोमा आउनुपर्छ कि। यो माटो जोगाउन, यो आमा जोगाउन, यो देश जोगाउन उहाँहरूले हामीमाथि लाठीचार्ज गर्नुको औचित्य नै छैन। उहाँहरूले धेरै दमन गर्न खोज्नुभयो भने हाम्रो आगोको झिल्को अब हामी चाहिँ यसलाई डढेलो बनाएर लग्छौँ।
तपाईँहरू प्रतिकार गर्नको लागि तयारी हुनुहुन्छ अथवा त्यो अवस्था आइपरे पनि भनौँ,
अब प्रतिकार गर्न भनेर पहिल्यै जुझ्न होइन, पहिल्यै जुझ्न त आउनु भएन होइन, पहिले न्यु खोज्न त आउनु भएन। तर हिजोको जस्तै हाम्रो दमन भयो भनेदेखि चाहिँ हामी पनि छोड्नेवाला छैनौँ कि। त्यसपछि हामीले पनि के के बोकेर निस्किनुपर्छ कुनै दिन हामी पनि त्यो बोकेर निस्कन्छौँ।
तपाईँहरूले जुन जति पनि कुराहरूलाई लिएर माइतीघर मण्डलामा आउनुभएको छ, तपाईँहरूको प्रदर्शनले कतिको प्रभाव पार्ला भन्नेमा हुनुहुन्छ र यो चाहिँ सरकारले तपाईँहरूप्रति कतिको ध्यान देला?
अब होइन, अरूलाई प्रभाव कति पार्छ भनेर म अहिले भन्न सक्दिनँ होइन। डढेलो लाग्ने बेलामा आगोको एउटा सानो झिल्को हुन्छ, त्यसले डढेलो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले सुरुवात गरेका छौँ। सुरुवात गरिसकेपछि दुःख पाएका नेपालीहरू, समस्या भोगेका नेपालीहरू, जस्तो सहकारी र लघुवित्तको समस्याका मान्छेहरू भनौँ न, दिनदिनै मान्छे चाहिँ 10जना जति मान्छे चाहिँ दिनदिनै आत्महत्या गरिरहेका छन् होइन। दिनदिनै 11वटा 12वटा लास विदेशबाट आइरहेको छ। दिनदिनै झन्डै 1000-1200 विद्यार्थी गइरहेछन्। 6 महिनामा अस्ति 6 महिनाको आँकडा हेर्दाखेरि झन्डै 10 लाखको मान्छे विद्यार्थी बाहिर गएको 6 महिनामा। भनेपछि यी यावत समस्यालाई कसरी रोक्ने त? त्यो रोक्नुको लागि पनि त हामीले गर्नु पर्यो नि भनेर आएको हो। हामीले कति प्रभाव पार्छौँ कति प्रभाव पार्दैनौँ भनेको त्यो नेपाली जनतामा निर्भर रहन्छ। नेपाली जनतालाई माटोको माया छ, देशको माया छ, जनताको माया छ र सबै चिजको माया छ, यो देशको चाहिँ प्राकृतिक स्रोतहरूको माया छ भने नेपाली जनता सडकमा आउनै पर्छ भन्छु के म।
अब त्यही सहभागिताकै कुरा गर्न चाहेँ मैले। तपाईँहरू आउनुभएको छ एउटा जुन नेतृत्व भनौँ अथवा तपाईँहरूले जुन आह्वान गर्नुभएको छ, तर जनता सडकमा नआइकन त परिवर्तन नहोला अथवा जुन सोचेको हो त्यो अनुसारको नहोला। कतिको आउने देख्नुहुन्छ जनता सडकमा, कतिको आउने देख्नुहुन्छ? अहिले त त्यति उल्लेखनीय सहभागिता त यहाँ देखिएको छैन।
हो, हामीले होइन, हामी अब निरन्तर गर्छौँ।
हामी छोड्दैनौँ। अब हामी आज 10 जना होला, भोलि 20 जना होला, पर्सि 30 जना होला, त्यसपछि 40 जना होला, 50 जना होला, होइन? कमसेकम ए उनीहरू त बसिरहेछन् है, होइन, उनीहरू कमसेकम उनीहरू त बसिरहेछन्, हामी पनि जाउँ है भन्ने चाहिँ हामी ब्रेन वास गर्न खोज्दैछौँ नेपाली जनतालाई। उहाँहरूको दिमागमा चाहिँ हामीले पनि गर्नुपर्छ है, हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ है देशको लागि भनेर हामी चाहिँ कोसिस गरिरहेछौँ। यो कोसिस गर्दाखेरि हामी सफल हुन्छौँ भन्ने मलाई लागेको छ।
अब तपाईँहरूको यो समग्र आन्दोलन एउटा भनौँ, यसले केही परिवर्तन भएन अथवा यो जुन गरिरहनुको कारण चाहिँ यो व्यवस्था जुन अहिले चलिरहेको छ यसलाई सुधार्न सकिन्छ, यो कुराहरूबाट चाहिँ केही न केही परिवर्तन आउँछ भन्नेमा हुनुहुन्छ कि होइन अरू नै नेतृत्वको नै विकल्प खोज्नुपर्छ भन्नेमा?
होइन, हेर्नुहोस् न, सुधार्न सकिन्छ भन्ने आशा त मलाई 0.1% पनि लाग्दैन। किन भन्नुहुन्छ भने यिनीहरूले 30 वर्षको शासनकाल पञ्चायत व्यवस्था खराब भयो भनेर आएको होइन र यिनीहरूको त 35 वर्ष भइसक्यो। सुध्रिने ठाउँ खै त? यिनीहरूलाई सुध्रिने ठाउँ दिने ठाउँ छ र? यिनीहरूलाई सुधार्ने होइन, यिनीहरूलाई अब सडकमा लतार्ने हो कि हामीले सबै जनता मिलेर सुधार्नुको सट्टा यिनीहरूलाई सडकमा लतार्ने हो अनि सुधार्ने ठाउँमा चाहिँ यङ जेनेरेसनलाई पठाउने हो कि। हामी जानु म जरुरी छैन, पार्टीकै यङ जेनेरेसन तेस्रो पुस्ता चौथो पुस्ता जाउन्, हामीलाई मतलब छैन। तर यो बुढाखाडालाई सबैलाई लतार्ने, यङ जेनेरेसनलाई पठाउने, अनि मात्रै केही बन्छ कि भन्ने आश गर्न सकिन्छ सुधार्नेको नाममा है, नत्र सुधार्ने आश त मैले देखाएको छैन यिनीहरूबाट।
तपाईँहरू त्यसको लागि यो सुरुवात गरिसक्नु भएको छ, तपाईँहरू अब पछि हट्नुहुन्न, यसलाई निरन्तरता दिइरहनुहुन्छ।
हामी पछि हट्दैनौँ, हामी पछि हट्दैनौँ।
हस् म्याम, धन्यवाद हजुरलाई यो जानकारीको लागि।
हजुर, हस्, thank you.